आज हामी एउटा निकै चाखलाग्दो तर गम्भीर विषयमा कुरा गर्दैछौँ, किताबको कैदी। यो एउटा यस्तो बिम्ब हो जसले हाम्रो शिक्षा प्रणालीको एउटा ठूलो लुकेको कथालाई बाहिर ल्याउँछ। खासमा ज्ञानको त्यो अनन्त यात्रा कसरी एउटै किताबको साँघुरो गलीमा आएर ठप्प हुन्छ र यसले हाम्रो भविष्यमा के असर पार्छ? आउनुहोस्, यसको गहिराईमा जाउँ।
ल, यो चित्रलाई एकपटक राम्रोसँग हेरौँ त। किताबले बनेको पिंजडा अनि त्यसभित्र एउटा विशाल हात्ती। यो केवल एउटा चित्र मात्रै होइन, यो त हाम्रो आजको छलफलको मुटु हो। यो चित्रले ती हजारौं विद्यार्थी र शिक्षकहरूको कथा भन्छ, जसको त्यो असीमित क्षमतालाई एउटै किताबको साँघुरो नियमले बाँधेर राखेको छ। अब प्रश्न उठ्छ, के एउटा यस्तो सांकेतिक चित्रले पुरै शिक्षा प्रणालीको ऐना देखाउन सक्छ र? तर यो विश्लेषणले के भन्छ भने यो केवल कल्पना होइन। यो त नेपालका हजारौं कक्षा कोठाहरूमा हरेक दिन बाँचिरहेको एउटा तितो यथार्थ हो।
त्यसो भए यो किताबको कैदी हुनुको खास अर्थ के हो त? सुन्दा यो एउटा आकर्षक शब्द जस्तो लाग्ला, तर होइन। यो त एउटा यस्तो मानसिकता हो जसले हाम्रो सिकाइको जगलाई नै भित्रभित्रै कमजोर बनाइरहेको छ।
एउटा कक्षा कोठाको सामान्य घटना सोचौँ है। जब कुनै शिक्षकले विद्यार्थीको उत्तरमा अलिकति थप स्पष्टीकरण माग्छन्, प्राय के जवाफ आउँछ? सर, किताबमा त यस्तै लेखिएको छ। किताबभन्दा बाहिर गएर सोच्न लगाउने बित्तिकै विद्यार्थीहरू अलमलमा पर्छन्। हेर्नुहोस् त, यो एउटै जवाफले हाम्रो प्रणालीबारे कति धेरै कुरा भन्छ, होइन र?
हो, समस्याको जड नै यही छ। हाम्रो प्रणालीले कस्तो जनशक्ति उत्पादन गरिरहेको छ जसले प्रश्न गर्न होइन, केवल किताबमा जे लेखिएको छ त्यही दोहोर्याउन जानेको छ। सोच्नुहोस् त, एकातिर संसारलाई नयाँ सोच्ने, समस्या समाधान गर्ने र सृजना गर्ने मानिस चाहिएको छ, अनि अर्कोतिर हामी पुरानै कुरा कण्ठ गर्ने पुस्ता तयार पार्दैछौँ।
आखिर यो समस्या यति गहिरो हुनुको पछाडि कारण के होला त? यसको सबैभन्दा मुख्य कारण हो एक किताब प्रणाली। ल, अब हेरौँ यसको देखावटी फाइदा र वास्तविकताको त्यो गहिरो खाडललाई।
अब हेर्दा त यो प्रणाली एकदमै व्यवस्थित देखिन्छ, होइन? देशभर एउटै पाठ्यक्रम छ, व्यवस्थापन गर्न सजिलो, परीक्षा लिन पनि सजिलो। तर हामीले यसको एउटा ठूलो अदृश्य मूल्य चुकाइरहेका छौँ, किनभने जब एउटै किताब ज्ञानको सीमा बन्छ, त्यसले विद्यार्थीको जिज्ञासालाई नै मारिदिन्छ र सिकाइलाई केवल घोकाइमा सीमित गरिदिन्छ।
र यसमा सबैभन्दा खतरनाक कुरा के हो थाहा छ? किताब त ज्ञानको संसारमा पस्ने ढोका हुनुपर्ने हो, तर यहाँ त उल्टै त्यो संसारको अन्तिम पर्खाल बन्न पुगेको छ। अनि विद्यार्थीहरू नयाँ विचार र सम्भावना खोज्नुको साटो त्यही किताबको सीमाभित्रै उत्तर खोज्न बाध्य हुन्छन्।
अब यो प्रणालीको असर सैद्धान्तिक मात्रै छैन। यसले त हरेक दिन हरेक कक्षा कोठामा शिक्षक र विद्यार्थी दुवैको मन र मस्तिष्कलाई साँच्चीकै कैद गरिरहेको छ।
एउटा कम्प्युटर विज्ञान शिक्षकको अनुभव सुनौ न। आजको दुनियाँ कहाँ पुगिसक्यो? एआई, मसिन लर्निङको क्रान्ति भइरहेको छ, तर हाम्रो पाठ्यक्रममा अझै पनि दशकौं पुराना कामै नलाग्ने विषयहरू छन्। अब आफै सोचौँ न, यस्तो शिक्षा लिएर निस्किएका विद्यार्थीले विश्व बजारमा कसरी प्रतिस्पर्धा गर्लान्? यसले त एउटा व्यक्तिको भविष्य मात्रै होइन, सिँगै देशको प्राविधिक विकासलाई नै पछाडि धकेलिरहेको छ।
यसले गर्दा शिक्षकहरू कस्तो चर्को दुविधामा परेका छन् होला। एकातिर उनीहरूलाई विद्यार्थीलाई भोलिको संसारको लागि तयार पार्नु छ, अर्कोतिर परीक्षा पास गराउनै पर्यो, जसका लागि त्यही पुरानो किताबको पानामा सीमित हुनुपर्ने बाध्यता छ। यो दोहोरो दबावले त उनीहरूको सृजनशीलता र पढाउने उत्साहलाई नै मार्दैछ नि।
अनि यो दबाव प्रणालीबाट मात्रै आउँदैन, समाजबाट पनि आउँछ। कल्पना गर्नुहोस्, जब कुनै शिक्षकले अलि नयाँ कुरा सिकाउन खोज्छन्, अभिभावकबाटै प्रश्न उठ्छ, किन किताब बाहिरको कुरा पढाउनु भयो? हो, यस्तो भएपछि बल्ल बुझिन्छ कि यो मानसिकता हाम्रो समाजमा कति गहिरोसँग जड गाडेर बसेको छ।
त्यसो भए यो किताबको पिंजडालाई यति बलियोसँग केले बाँधेर राखेको छ त? त्यो ताल्चा हो हाम्रो परीक्षा प्रणाली। हो, यही प्रणालीले नै किताब केन्द्रित सिकाइलाई आजसम्म जीवित राखेको छ।
कुरा एकदमै सिधा छ। जब जाँचको आधार नै त्यही एउटा किताब हो भने शिक्षक र विद्यार्थी दुवै किन त्यो किताबभन्दा बाहिर जान्छन् र उनीहरू बाध्य हुन्छन् त्यही सीमाभित्र रहन? अनि जब परीक्षा पास गर्नु नै अन्तिम लक्ष्य बन्छ, ज्ञानको खोजी त त्यसै ओझेलमा परिहाल्छ नि।
अनि यसको परिणाम यो हुन्छ कि कक्षा कोठाहरू ज्ञानको केन्द्र हुनुको सट्टा परीक्षा तयारी केन्द्रमा बदलिन्छन्।
सिकाइको उद्देश्य विषय बुझ्नुभन्दा पनि गेस गर्नेमा केन्द्रित हुन्छ। कुन प्रश्न आउला, त्यसको उत्तर कसरी घोक्ने अनि जाँचमा कसरी लेख्ने, बस यतिमै सीमित हुन्छ।
ल, यति धेरै समस्याहरूको कुरा त गर्यौं, अब अलिकति आशाको किरणतर्फ पनि लागौं। के यो कैदबाट बाहिर निस्कने कुनै बाटो छ त? हो, छ। र यो विश्लेषणले केही स्पष्ट दिशाहरू पनि देखाउँछ।
उदाहरणको लागि फिनल्यान्ड जस्तो सफल शिक्षा प्रणालीलाई हेरौँ न। त्यहाँ शिक्षकहरू पाठ्यक्रमका अनुयायी मात्रै होइनन्, उनीहरू आफै पाठ्यक्रमका निर्माता हुन्। उनीहरूलाई एउटै किताबमा बाँधेर राखिँदैन, बरु विभिन्न स्रोतहरू प्रयोग गरेर विद्यार्थीको जिज्ञासालाई उडान भर्ने अवसर दिइन्छ। हो, यस्तै प्रणालीले नै त हो सिर्जनशील र समस्या समाधान गर्न सक्ने नागरिक जन्माउने।
त्यसो भए यो कैद तोड्नका लागि खासमा तीनवटा तहमा काम गर्न जरुरी देखिन्छ। पहिलो, सिकाइलाई किताबमा मात्रै सीमित नराखेर पुस्तकालय, इन्टरनेट जस्ता धेरै स्रोतहरूमा लैजाने। दोस्रो, शिक्षकहरूलाई पाठ्यक्रमको लक्ष्य पूरा गर्नका लागि नयाँ नयाँ तरिका अपनाउने स्वतन्त्रता दिने। र तेस्रो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, परीक्षा प्रणालीलाई नै बदल्ने। मतलब घोकाइको जाँच होइन, बुझाइ र विश्लेषणको मूल्याङ्कन गर्ने खालको बनाउने।
अन्तमा यो एउटा शक्तिशाली उपमालाई मनन गरौँ। किताब भनेको ज्ञानको यात्राको लागि एउटा नक्सा हो, जसले बाटो देखाउँछ। तर नक्सा मात्रै हेरेर त यात्रा पूरा हुँदैन नि, होइन र? यात्रा गर्न त हिँड्नै पर्छ, नयाँ बाटोहरू खोज्नै पर्छ। सिकाइ पनि ठ्याक्कै त्यस्तै हो। यो किताबको पानाबाट सुरु त हुन्छ, तर वास्तविक संसारमा पुगेपछि मात्रै पूरा हुन्छ।
र अब हामी सबैले आफैलाई सोध्नुपर्ने अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न, हामी कस्तो समाज बनाउन चाहन्छौँ? किताबका पानामा कैद भएका अनुयायीहरूको समाज वा ज्ञानको विशाल संसारमा स्वतन्त्र रूपले उड्न सक्ने, सृजनशील र सोच्न सक्ने व्यक्तिहरूको समाज? हो, हाम्रो यही रोजाइले नै नेपालको भविष्यको बाटो कता जान्छ भनेर निर्धारण गर्नेछ।